जुन बाढी आएको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, यहाँ त्रिशूली बजारमा के के भएको थियो भनिदिनुहोस् न।
अब त्रिशूली बजारमा भनौँ, अब यो ढुङ्गे बजार, हामी यहाँ कार्यालयमा आउँदा फेरिमा सशस्त्रको गाडीले माइकिङ गर्दै आयो, खोला बाढी आउँदैछ, तपाईँहरू सुरक्षित बस्नुहोला, बाहिर निस्किनु होला भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
ढुङ्गे बजार। हजुर हजुर
त्यसपछिबाट हामी बाहिर निस्क्यौँ।
हजुर
बाहिर निस्किँदा निस्किँदै खोलाहरू बढेर आएको देख्यौँ।
हजुर
पहिला बजारको सामान र बोतलहरू बगेर आयो, त्यसपछि काठको मुढाहरू बगाउँदै आयो, त्यसपछिबाट अनि सुनामी आए जस्तो छालहरू बेसकन उर्लेर बढ्दै आयो।
हजुर हजुर।
बढ्दै आएपछि तपाईँको 4-5 छाल आएपछि 10 मिनटको अन्तरालमा यो भित्तामा आइपुग्यो।
जस्ट 10 मिनट बादमा।
10 मिनटमा तपाईँ तुफान आयो।
हजुर
आएपछि यहाँ कुहिरी मण्डल सेतो धुवाहरू उड्यो।
हजुर
त्यो उडिसकेपछि अब हामी चाहिँ आफू बाँच्ने क्रममा माथि माथि गयौँ।
हजुर
अब यहाँ कति बगायो भन्ने कुरो केही पनि भएन। त्रिशूली बजारदेखि बेतरातीसम्म केही पनि छैन, यहाँ सबै हाई स्कुलहरू केही छैन, बगायो उडायो।
हजुर हजुर हजुर। हुने बेलामा बजार कतिको चलपल थियो, गाडी?
बजारहरू चहलपहल थियो, स्कुलको बच्चाहरू भर्खर आएको थियो।
हजुर
जो बच्चाहरू अब भाग्ने ल्याउने सफल भयो भन्ने कुरो सुनियो, बच्चाहरू परेको छैन भन्ने सुन्यो, बजारको मान्छेहरू पऱ्यो भन्ने सुन्यो, त्यो पनि आँखाले देखिया छैन।
हजुर हजुर। यहाँ कतिजनाले के पनि भन्नुभएको छ नि, जो माइकिङ गर्ने हुनुहुन्थ्यो नि प्रहरीहरू, उहाँहरू नै बगाउनु भयो भन्ने कुरा पनि छ के हो त्यहाँ?
होइन, उहाँहरू बगाउनु भएको छैन, छैन, फर्किनु भयो।
बगाउनु भएको छैन,
जे होस् पुल पारी जानलाई उहाँहरू भ्याउनु भएन, भ्याउनु भएन,
फर्किनु पुल पारी जाने भ्याउनु भयो, भ्याएन।
उहाँलाई बगायो।
गयो भए के हुन्थ्यो होला, वारी नै हुनुभयो। अनि जस्तो वा तल्लो पुलबाट माथिल्लो पुलको फोटो खिचेर भिडियो बनाउने मान्छेहरू चाहिँ बग्यो भन्ने कुरा आयो, त्यो हामीले देखेनौँ।
हजुर।
हामी अब यहाँबाट भाग्ने क्रम भयो। हामीले यहाँको वरिपरिको यसो बच्चा बच्चीहरूलाई माथि लाने तर्खर गऱ्यौँ। हामी आफ्नो कार्यालय जोगाएर हामी भाग्ने क्रम चाहिँ भयो। हामीले खोलाहरू त्यसरी देख्यौँ, मान्छे बगेको चाहिँ आँखाले देखेन, मरेको पनि देखेन है।
कतिजना जति चाहिँ बकाए जस्तो लाग्छ? यो बजार त चलपल थियो, चलिरहेको थियो र कतिजनाले त यत्रो ठुलो बाढी आउँदैन होला भनेर यो माइकिङलाई पनि विश्वास गरेन भन्ने कुरा पनि छ।
बजारको त्यो म
खास के छ खास?
पोहोर तपाईँ पोहोर पनि बाढी आएको, परार पनि बाढी आयो, यस्तै बाढी होला भनेर हेप्ने मान्छेहरू चाहिँ केही मान्छे चाहिँ गए, त्यो बगायो तिनीहरू चाहिँ।
बगाए है,
किन भन्दा पोहोर पनि आयो यस्तै हो, परार पनि आयो यस्तै हो, यहाँ कहाँ आउँछ र भन्ने चाहिँ बग्यो।
बगे।
हेर्नु, त्यो बगेन भन्न सकिँदैन।
हजुर
त्यस कारणले अब मेरो विचारमा 50-60 जना पऱ्यो कि भन्ने शङ्का चाहिँ लागेको छ है।
हजुर चाहिँ यस ठाउँको सरकारी कर्मचारी हो?
कर्मचारी
केमा तपाईँ सेवारत हुनुहुन्छ?
यो जिल्ला पशु सेवा कार्यालयमा हामी भर्खर आइपुगेका थियौँ।
हजुर। ए
9:15 बजे हामी 9 बजे कार्यालयमा हाजिर भयौँ।
हजुर।
9:15मा माइकिङ भयो, उतिखेर खोला आइहाल्यो।
माइकिङ गरेको कति मिनट बादमा चाहिँ तपाईँको खोला आइपुग्यो यहाँ चाहिँ?
माइकिङ गरेको तपाईँको 15 मिनटसम्म खोला आइसक्यो।
15 मिनटसम्ममा खोला आइसक्यो, 9:30मा आइसक्यो थियो।
9:30मा खोला आइसक्यो।
यति छिटो फास्ट तुफान आयो।
त्यति छिटो तुफान आयो।
अहिले सरकारी कर्मचारीहरू चाहिँ कोही परेको छ कि छैन तपाईँको विचारमा?
त्यो चाहिँ हल्ला अहिलेसम्म पऱ्यो भन्ने हल्ला सुन्ने छैन, प्रहरीहरू पनि सुन्ने छैन है।
प्रहरीहरू?
मैले नसुनेको कुरो चाहिँ सुनेको छैन।
यहाँ पुरानो यो जुन जेल पनि थियो भन्छ यो जेल।
पुरानो केही कारागार त्यो बच्चाहरू राखेका मान्छेहरू थिएन, मर्मतहरू भइरहेको थियो।
हजुर हजुर
बालगृहको लागि अब ल्याएर सार्ने भनेर यहाँको जेल त तल सरेको छ नि त, केन्द्रीय कारागार खम्पाली क्याम्प।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ क्षतिग्रस्त, त्यहाँको गाडीहरू पनि बगाएछ, त्यहाँको फर्महरू जम्मै फर्महरू सबै क्षति भयो।
हजुर हजुर।
त्यहाँको जो बन्दीहरूलाई चाहिँ कोही 2-4 जना चाहिँ सार्ने क्रममा अलिअलि यसो बिरामी भएर हम्किरहेको अवस्था देखियो है हामीले।
ए अहिलेसम्म के अरे यो जुन कैदीहरू चाहिँ बकाया भन्ने कुरा छ कि छैन खास?
छैन, सुरक्षितै छ अहिलेसम्म, सबै छन् भन्ने कुरो सुनिएका छन्।
कैदीहरू सबै सुरक्षितै हुनुहुन्छ? हजुर
अब त्यहीँको हाकिम साहबहरू, मेरो घर त तल इनारपाटी हो, हाकिम साहबै आएर माथि बस्नु भएको थियो कि।
हजुर हजुर। खास यो बाढी यत्रो यसरी कसैले नसोचेको आयो भन्छ नि त, यो पहिले यस्तो कुराहरू भएको थियो कि थिएन खास?
पहिला हामीले त थाहा छैन, अब हामीले त के थाहा पाएन। अब हाम्रो हजुरबाउको पनि पालातिर आएको भन्ने चाहिँ सुनिया छ।
हजुर
अब 72 सालमा यसै गरी आएको थियो अरे भनेर बाले कुरा गरेर सुनेका छौँ।
हजुर।
हामीले चाहिँ यस्तो बाढी आएको देखाएको थिएन।
देखाएको थिएन। अहिलेसम्म तपाईँले नसोचेको बाढी चाहिँ यो पालि आयो।
योपालि आयो, अब तहस नहस, अब देवीघाट बजार नै छैन, बेतराती बजार नै छैन, त्रिशूली ढुङ्गे बजार पनि छैन।
हजुर हजुर
अब यो आसपास बागवानीहरू, कृषि विकास बैङ्क कार्यालय, कृषि कार्यालय, जिल्ला पशु सेवा कार्यालयहरू सबै नै तहसनहसै बन्यो।
जुन कृषि विकास ब्याङ्क छ नि, त्यहाँबाट पैसा चाहिँ निकाल्न भ्याए कि निकाल्न भ्याएन?
हजुर, त्यो चाहिँ सरहरू भागी नै रहनु भएको थियो।
हजुर,
अब सायद त्यो के गर्नुभयो त्यो हामीलाई पनि थाहा भएन है।
अहिलेसम्म पैसा निकाल्न भ्याए भ्याएन भन्ने कुरा केही पनि छैन।
के सेप आज बिहान चाहिँ एउटा झिकिया भन्ने कुरो थाहा पाइयो।
आज चाहिँ एउटा सेप झिक्यो भने नभए चाहिँ यो के कसो भयो भने थाहा छैन।
झिकिया भन्ने थाहा पाइयो, त्यो थाहा छैन।
यहाँ कतिवटा ब्याङ्कहरू चाहिँ बगायो तपाईँको विचारमा?
यहाँ ब्याङ्क त एउटा मात्रै हो,
एउटा मात्र कृषि विकास ब्याङ्क मात्रै हो।
एउटा मात्रै हो,
त्यहाँ पेट्रोल पम्प थियो, पेट्रोल पम्प बगायो, पेट्रोल पम्प बगायो।
पेट्रोल पम्प हो बगा।
त्यसपछि अरू के के कुरा बगाएको छ यहाँबाट चाहिँ?
अरू यहाँको अब त्यो होटेलहरू थियो है, होटेल दुई तिन चारवटा बगायो।
हजुर हजुर
अनि अब यहाँ खुद्रा पसलेहरू थिए तिनीहरूको बगायो, कार्यालयहरू तिन चारवटा बगायो।
हजुर हजुर
खासै अब भर्खर कोही भत्काउने कोही बनाउने क्रमहरू थियो यहाँ, यो बाटो विस्तार गर्ने उसमा।
हजुर हजुर
अब भर्खर बनिसकेका घरहरू पनि ढल्यो, अब बनिरहेकोलाई पनि तहसनहस बनायो, बनाइसकेकोलाई नि खासै अब क्षति चाहिँ धेरै भएको छ, धेरै।
हजुर हजुर, धेरै भएको छ। यो बेदरवटी, त्यसै त्रिशुली, यो तल के घाट अरे, बेनीघाट, देवीघाट गरेर तपाईँको विचारमै कतिवटा घर जति बगाए जस्तो लाग्छ?
देवीघाट मेरो विचारमा 400-500 घर गयो होला।
400-500 घर।
त्रिशुली बजारकै यत्र घर गयो हेर्नु त, त्रिशुली बजारमा धेरै त त्रिशुली बजारकै गयो।
हजुर, त्रिशुली बजारमा कतिवटा घर जति गयो खास?
त्रिशुली बजारमा अब अहिले नयाँ बस्ती धेरै बढेको थियो, हाई स्कुलभन्दा पछाडि त्यो ढोडिनी भन्ने धेरै बस्ती बसेको थियो।
हजुर,
अब हिसाब किताब मेरो विचारमा 200-300 घर बनिसकेको थियो जस्तो लाग्छ कि।
200-300 घर टोटल्ली। त्यसो भए त 300-400 घर चाहिँ बगाइसक्यो।
केही पनि छैन बगा त्यति घर चाहिँ मेरो अनुमानमा बगा।
अहिले जति पनि पीडितहरू छ नि, यो पीडितहरू उद्धार गरिरहनु भएको छ, यहाँ हेलिकप्टरबाट पनि उद्धार गरिरहनु भएको छ। सरकारले गरेको यो उद्धारलाई हजुरले कसरी हेरिरहनु भएको छ?
सरकारले यसलाई त गरेको राम्रै भन्नु पऱ्यो, उद्धार भइरहेछ, अब खानपिनको व्यवस्था पनि भइरहेछ।
खाने व्यवस्था भइरहेछ।
खानपिनको यता अब यो कोही यता वारीको वारी पारीको पारी भइरहेछ, यहाँ सम्बन्ध बिछोड छ, घर जान पाएको छैन, त्यसको पनि व्यवस्था राज्यले गरिदिएको।
हजुर,
अब उद्धारको कार्यक्रमहरू पनि भइरहेछ।
ए हजुर,
यसलाई त हामीले राम्रै नै भन्नु पऱ्यो नि, राम्रै भन्नु पऱ्यो, यसलाई नराम्रो भन्न मिलेन नि।
त्यसो भए सरकार राम्रै गरिरहनु भएको छ। हजुर
अब थाहा पाएदेखि अब तपाईँको 16वटा 16वटा हेलिकप्टर दौडिरहेको छ यहाँ, हेरी 8वटा यता दौडिरहेछ, 8वटा लगिरहेछ।
हजुर हजुर,
अब त्यसलाई नराम्रो भन्न त भएन नि, मिलेन, त्यसलाई राम्रो नै
नराम्रो भन्न मिलेन, जस राम्रो गरेर हुन्छ। आज प्रधानमन्त्री पनि आएर भन्ने कुरो सुनेको छु, खास के भनेर जानुभयो?
आउनु भए होइन। म आफूले हामी त आफ्नै कामको धुनतिर भयो, आउनु भयो अरे, हेरेर जानुभयो अरे। पहिला उद्धारको कार्यक्रम चाहिँ गर्नुपर्छ।
हजुर,
अब जो घाइतेहरू छ त्यसको उद्धार गर्ने, अनि त्यसपछिबाट भएको क्षतिग्रस्त चिजको अनि मात्रै गर्ने भन्नुभयो भन्ने कुरो सुन्यो।
यो बाढी प्रभावित पीडितहरूलाई चाहिँ अहिले लगेर चाहिँ कहाँ कहाँ राख्नु भएको छ अहिले चाहिँ?
अब अहिले त ब्यारेकमा लग्यो हो, ब्यारेकमा लगेर त्यहाँबाट कहाँ लैरहनु भएको थाहा छैन। अब हस्पिटल लगेको छ कि कहाँ लगेको छ। अब यहाँ त अलपत्रहरूलाई चाहिँ 3-4 ठाउँ होटेल भनिदिनु भएर चाहिँ खानाको लागि व्यवस्था गरिदिनु भयो अरे होटेलमा।
होटेलमा। हजुर
अब खाइरहेछ भन्ने कुरो पनि थाहा पाइएछ।
हजुर
अब थाहा नपाउनेहरू त जानुभएको छैन होला, थाहा पाउनेहरू चाहिँ जानुभएको,
हजुर, थाहा पाउनु चाहिँ होटेलमा गएर खाइरहनु भएको छ।
खाइरहनु भएको भन्ने कुरो सुन्ने हो।
तर अहिलेसम्म यति भयो उति भयो भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन गर्न चाहिँ सकेको छैन।
सके छैन,
कति क्षति भयो के भयो भन्ने कुरा यकिन गर्न सकेको छैन।
छैन छैन छैन।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब सबैलाई राम्रो होस्, देशलाई पनि भलो होस्, कोही पनि पीडित हुन नपरोस्, कोही पनि खानापिनाबाट वञ्चित हुन नपरोस्, सबैजनालाई राज्यले राम्रो व्यवस्था गरिदियोस्, राज्यले गरी पनि रहेछ, गरिदियोस् भन्ने मात्रै सोचिरहेको छु।
हस्, धन्यवाद।
हस्।